रबिलाई क्लिन चिट कि कारवाही, सरकारी प्रतिवेदनपछि रासोपामा वाहावाही। सरकारी छानबिन समितिले सहकारी घोटालामा रवि लामिछानेको नाम तोकेरै भने पनि उनको कुनै भूमिका नरहेको रासोपाभित्र जिकिर भइरहेको छ। काठमाडौँका चोक र चिया पसलमा अहिले रविकै चर्चा भइरहेको छ। उनलाई कस्तो कारवाही होला, जेल जालान कि जस्ता तर्क वितर्क चलिरहेको छ। तर रासोपाभित्र भने बेग्लै अवधारणा बनेको छ। पार्टीका नेता शिशिर खनालले सहकारी छानबिन संसदीय समितिले सहकारी घोटालामा रवि लामिछानेको कुनै भूमिका नरहेको दावी गर्छन्। सहकारी अनियमितता प्रकरणमा सभापति लामिछाने निर्दोष साबित भएको दावी गर्ने खनाल स्वयं सहकारी छानबिन समितिका सदस्य समेत हुन्। जबकि खनाल आफै संलग्न भएर तयार पारिएको समितिको प्रतिवेदनमा विभिन्न सहकारीको रकम गोर्खा मिडिया मार्फत खर्च गर्ने व्यक्तिमध्येका एक रवि लामिछानेलाई कारवाही गर्न सिफारिस गरिएको छ। त्यसो त समितिले प्रतिवेदन संसदमा पेश गरेपछि रासोपाका नेताहरू लामिछानेले यस प्रकरणमा क्लिन चिट पाएको अभिव्यक्ति दिएका थिए। रवि लामिछानेदेखि डाक्टर स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ तथा मनिष झासम्मले यस्तो दावी गरिरहेका बेला समिति सभापति सूर्य थापाले भने समितिले रवि लामिछानेलाई मात्र नभएर कसैलाई पनि क्लिन चिट नदिएको बताइरहेका थिए। समितिले तयार पारेको प्रतिवेदनमा सहकारीको रकम ठगी र अपचलनमा संलग्नहरूलाई कारवाही गर्ने तथा सहकारी अभियानलाई शुद्धिकरण गर्ने प्रस्थान बिन्दु देखाइएको छ। जबकि संसदीय समितिको प्रतिवेदनले रकम दुरुपयोग गर्ने लामिछाने सहित सबैमाथि कारवाही गर्न र पीडितको रकम फिर्ता गराउन भनेको छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट 65 करोड 54 लाख गोर्खा मिडियामा आएको र लामिछानेले हस्ताक्षर सहितको चेकबाट उक्त रकम खर्च भएको समितिको निष्कर्ष छ। समितिको यस्तो निष्कर्ष सार्वजनिक हुँदा नहुँदै लामिछाने र उनको पार्टीका नेताहरू भने छानबिन समितिबाट क्लिन चिट पाएको भनेर कार्यकर्ता सहित अन्य सर्वसाधारणलाई दिग्भ्रमित पारिरहेका छन्। प्रतिवेदनमा यति प्रष्ट किटान गर्दा गर्दै पनि तथ्यलाई रविसहित रासोपा नेताहरूले किन बङ्गाइरहेका छन्, यो आफैमा आश्चर्यको विषय हो। सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार हुने भनेबाटै लामिछानेलाई कारवाही गर्नुपर्छ भन्ने प्रतिवेदनको पेट बलि देखिन्छ। समितिले लामिछानेलाई कारवाहीको सिफारिस गर्नुमा उनी गोर्खा मिडियाका विशुद्ध कर्मचारी मात्र थिएनन्, बरु गोर्खा मिडियाका 15% सेयर लिएर सञ्चालक सहित प्रबन्ध निर्देशक पनि थिए। जुन हैसियतमा लामिछानेले जीवी राई र छविलाल जोशीसँग मिलेर बैंकमा संयुक्त खाता खोलेका मात्रै होइनन्, कैयौं चेकमा एकल हस्ताक्षर गरेर पैसा खर्च पनि गरेका थिए। समितिले प्रचलित कानुन अनुसार कारवाही गर्न भनेकाले यो विषयमा कृत्य सम्बन्धी कानुन आकर्षित हुने कानुनका जानकार बताउँछन्। बचत कम्पनीमा लगानी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने काममा संलग्नमाथि सहकारी ऐन 2074 को दफा 122 अनुसारको कसुर मानेर जरिवाना र जेल सजाय समेत हुने व्यवस्था छ। तर पनि रासोपाका नेताहरूले क्लिन चिटलाई मसला बनाएर रवि लामिछानेलाई केही दिन भए पनि जोगाउने प्रयासमा छन्। सहकारी ठगी प्रकरणमा पक्ष र विपक्षमा बहस भइरहेका बेला लामिछानेले आफ्नो गल्ती अहिलेसम्म स्वीकारेका छैनन्। बरु आफ्नो पार्टी राजनीतिमा उदाउँदा अरू पार्टीका लागि टाउको दुखाइको विषय भएको भन्दै उनले सहानुभूति बटुल्ने प्रयास गरिरहेका छन्।